अहिले हामी सदन स्कुलको ठ्याक्कै गेट अगाडि आइपुगिसकेका छौँ र आजको यो सरसफाइ अभियान धरानमा बिहिबार चाहिँ सफाबार भन्ने गरिन्छ। मेयर साहबले बिहिबारलाई सफाबारको रूपमा चाहिँ भन्दै आउनुभए अनुसार प्रत्येक हप्ताको बिहिबार चाहिँ बिहान सरसफाइ गर्ने कार्यक्रम हुने गरिन्छ भने बेलुका पनि भान्चोक सरसफाइ गरिन्छ। र यहाँ अहिले हामी जम्मा हुने क्रममा छौँ। यहाँ सम्पूर्ण संवाददातादेखि लिएर यहाँका स्थानीय बासिन्दाहरू पनि यहाँ आइसक्नु भएको छ। र यसरी चाहिँ अहिले म सदन स्कुलको चोकमा छु। जो कोहीहरू पनि हुनुहुन्छ भने तपाईँहरू पनि अब यो अभियानमा जोड्न सक्नुहुनेछ। र यसरी चाहिँ अब श्रमदान मार्फत चाहिँ धरानमा सरसफाइ पनि हुँदैछ। लिली भाइ आयो, गुड मर्निङ। ल ठ्याक्कै अहिले हामी यो सदन स्कुलको चोकमा छौँ। अब यहाँबाट बगरकोटसम्म सरसफाइ अभियान हुने भन्ने छ। ल हेर्नुहोस्, हाम्रो रोड, धरानको रोड चाहिँ अहिले जहाँ कहीँ पनि एकदम सफा देखिन्छ। डाक्टर महावीर पुन सरले पनि अस्ति यहाँ धरान आएर चाहिँ विभिन्न गल्ली गल्ली चोक चोक चार्नुभयो र त्यो उहाँले पाउनु भएको कुरा, आँखाले देख्नु भएको कुरा उहाँले आफ्नो फेसबुक वालमा पनि पोस्ट गर्नुभएको छ। धरान चाहिँ जो कोही विकसित राष्ट्रहरूको भन्दा कम छैन सरसफाइमा, 20को 19 होला भन्नुभएको थियो। र यसरी चाहिँ हामी प्रत्येक हप्ता सरसफाइ अभियानमा जोडिएका छौँ। हाम्रो दाई पनि हुनुहुन्छ यहाँ। दाइ, अब हाम्रो कार्यक्रम सुरु हुन लागेको हो।
हजुर, अब आएपछि।
मेयर साहब आउनु हजुर, ल हामी चाहिँ आइसकेका छौँ। ल यहाँदेखि हामी बगरकोटसम्म जान्छौँ। यहाँ धमाधम जम्मा हुने कार्यक्रम भइरहेको छ।
विकासको लागि तपाईँ आइदिनु भयो नि त।
यसरी प्रत्येक हप्ता सफाबारको दिन, बिहिबारको दिन चाहिँ धरानका मेयर हर्क साम्पाङज्यू यसरी नै रोड रोड गल्ली गल्ली सफा गर्दै आह्वान गर्दै हिँड्नुहुन्छ। र यो उहाँको मेयरमा निर्वाचित भएको पहिलो हप्तादेखि नै यस्ता कार्यक्रमहरू गर्दै आउनुभएको छ। र अहिले धरान पहिलेको भन्दा 100% त नभनौँ, 90% सरसफाइमा चाहिँ सुधार आएको छ र हरेक चोक गल्ली सडकहरू चाहिँ सफा देखिन्छन् र एकदम सुन्दर सफा ग्रिन एन्ड क्लिन सिटीको रूपमा चाहिँ धरान विकसित हुँदै गइरहेको छ।
नगरवासी महानुभावहरू, खाली जग्गा, सार्वजनिक जग्गा, सडक किनार, ड्रेनमा फोहोर फाल्ने बानी बन्द गरौँ। हाम्रो घर अगाडि आफैले सफा गर्ने बानी बसालौँ।
पानी पऱ्यो भने।
सफा गर्ने बानी बसालौँ।
तिनवटा सब सफा भइसक्यो।
आज यहाँको पालो रहेछ नि त उठाउने।
आफ्नो पसल अगाडि जस्तो राख्ने बानी बसालौँ।
आफ्नो
परदेशी मान्छे उहिलेदेखिको होइन,
पानी त झगडा खोलेको हजुर नचिन्ने गरेर आउनुभएको छ त। अनि
कपाल काटे नि त,
देख्ने बित्तिकै चिन्थेँ, अरू त नचिन्ने नि।
कपाल काट्दा अनि अलिक राम्रो भयो।
साह्रै गरी पन्जाबै पनि अर्को यो बोरा के साह्रो मैले बोरा धेरै काटेछ।
एउटा बोरामा राखौँ न।
आदरणीय सम्पूर्ण टोलवासी महानुभावहरू, आफ्नो पसल अगाडि आफै सफा गर्ने बानी बसालौँ। आफ्नो पसल
उठ है केटा हो, सबैजना उठ उठ उठ, जाग है जाग। खाने बेलामा मुखमा त आ गर्नु हुँदैन है, अल्छी गर्नु हुँदैन, अल्छी गर्नु हुँदैन है, अल्छी। जागर न सागर, खाने बेलामा आ गर हो त। अन्त काम गर्नुपर्छ, जम्मैले काम गर्नुपर्छ।
काम गरेपछि सफा हुन्छ नि त होइन।
यसको डेली यही बानी।
यहाँ त गनाइ नै रहेको छ। यो के हो? यो त अलिकति कुरा गर्ने बेला भयो यो पुरै।
अब यहाँ जरिमाना तिराउनुपर्छ।
यो त साह्रै नै गनाइ नै रहेको छ, यो त साह्रै भएन। यो अव्यवस्थित भयो यो चाहिँ। यो त एकदमै गनाइ नै रहेको छ यो त। यो चाहिँ अलिकति भएन।
तर कस्तै भयो
बन्द गरेर राखेको पार्दैन कि
त्यही त, यस्तो टाइट गरेर
धेरै नै अस्तव्यस्त भयो।
आइदिनु साथीहरू चाहिँ सबैजना बुहारीबाट
सबैजना यतापट्टि आउनु।
सबैजना यतापट्टि।
आइदिनुहोस् यता। फागुन महिनाको 29 गते हामी धरान 15 को सदन स्कुलको अघिल्तिरको चाहिँ नि भागबाट, गेटबाट यहाँ बगरकोट यो पुल छेउसम्म, धरान 15 कै पुल छेउसम्म सरसफाइमा सहभागी बन्यौँ। सहभागी सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आज पानी पर्छ जस्तो छ, पानी पर्छ जस्तो छ। बिस्तारै कुदाउँ, बिस्तारै कुदाउँ। र हामीले हाम्रो सहरलाई सफा राख्नुपर्छ है। हाम्रो सहरलाई सफा राख्नका लागि हामी तयार हुनुपर्छ। सबैजना यहाँ सरसफाइ अभियानमा जोडिनु भएकाहरू, जोडिनु नभ्याउनेहरू होइन, प्रत्येक घरमा चाहिँ नि बस्ने मान्छेहरू, नगरवासीहरू, घरवासीहरू सबैले यो सरसफाइमा ध्यान दिनुपर्ने देख्छु म चाहिँ। आज पहिलाभन्दा निकै सुधार थियो, तर दुई चारवटा ठाउँमा अलिक धेरै फोहोर हामीले देख्यौँ। विशेष फोहोर चाहिँ खाली जग्गामा फालेको देखिन्छ। मैले केही दिन यता भनिरहेको छु, ती खाली जग्गामा थोरैमा पनि बाँसको बार लाउनुपर्छ। तारको लाउँदा, इँटाको लाउँदा त झनै राम्रो। अब त्यो नसक्नेले पनि बाँसको कमसेकम लगाउनु भयो भने तपाईँको फोहोरमा डम्पिङ साइट बन्दैन, फोहोरको रास हुँदैन। पछि त्यो फोहोर सफा गर्नलाई पनि तपाईँलाई समस्या धेरै पर्छ। त्योभन्दा पनि खतरा चाहिँ के देखिन्छ भने अव्यवस्थित सुकुम्बासी पशुबासी गर्नेहरूले अतिक्रमण गर्दै गर्दै बसेको देखिन्छ। कतिपय ठाउँमा मेरो नम्बरी जग्गा हो, लौ न खाली गराइदिनु पर्यो भनेर निवेदन आउँछ म कहाँ, होइन? धनी पूर्जा उसँग छ, हेर्नु गयो बस्ती योभन्दा ठुल्ठुलो घरहरू बनेर बसेको छ। त्यो चाहिँ तार घेरा बार घेरा समयमा नगरेको कारणले त्यस्तो भयो। अब त्यो बस्ती बसिसकेपछि हामी उठाउन सक्दैनौँ, होइन? अदालतमा गएर निर्णय त गरेर ल्याउँछ नि, न्यायाधीश आएर उठाइदिने होइन, होइन? हामी नै अगाडि बढ्नुपर्छ, हामी उठाउन सक्दैनौँ। त्यसले गर्दा भोलि तपाईँको खाली जग्गामा पनि कोही कसैले फेरि टहरा बनाएर घर बनायो भने हामी उसलाई उठाउन सक्दैनौँ, है, सक्दैनौँ। त्यसले गर्दा घर जग्गा हुने मान्छेहरूले आजै तपाईँहरूले चाहिँ ध्यान दिनुहोला, आजै तपाईँले आफ्नो जग्गा सेक्योर गरिहाल्नुहोस्, पछि समस्या हुन्छ। 15 वर्ष 20 वर्ष पछाडि आएर खोजेर के हो, होइन? बस्ती बसिसकेको हुन्छ त्यहाँ, 500वटा 1000वटा घर बनिसकेको हुन्छ, अनि त्यो गयो, त्यतिकै जान्छ। त्यसले गर्दाखेरि त्यो म भन्न चाहन्छु, सरसफाइको दृष्टिकोणले पनि त्यसो गर्न राम्रो देखिएन। र अब यो सरसफाइ फोहोर मैला भन्ने समस्या नै भनौँ अब यसलाई, होइन, यो हाम्रो धरानको मात्रै एक्लो समस्या होइन, प्रत्येक नगरपालिकाको, देश, प्रत्येक देशको र संसारकै यो चाहिँ समस्या छ फोहोर मैला व्यवस्थापनका लागि। के गर्ने हो? यो वेस्टलाई वास्तवमा सेग्रिगेट गरेर छुट्याएर, होइन, प्लास्टिक, सिसा, टिन, फलाम विभिन्न खालका चाहिँ फोहोरहरू छुट्याएर त्यसलाई रिसाइकल हुने कुरालाई चाहिँ रिसाइकल गर्छ क्यारे, होइन? अब अलिक एडभान्स देशहरूमा। अब हाम्रोमा त के गर्न अब होइन, छैन, टेक्नोलोजी छैन, गरौँ न यसो भन्यो भने मुद्दा आइहाल्छ, वनले दिँदै दिँदै मेरो वनको जग्गामा त्यहाँ नबना भनिहाल्छ। अनि त्यो वनबाट जग्गा आफ्नो नाममा लिनका लागि 30 वर्ष लाग्छ, 30 वर्षमा आउँदैन है। यो कानुनहरू नराम्रो छ हाम्रो देशको, त्यसले गर्दाखेरि पनि विकास नभएको हो। अब यहाँ तल डम्पिङ साइटमा पनि हामीले सेनिटरी ल्यान्डफिल साइट बनाऊ भनेको अब वनले मेरो जग्गा हो, एउटा गेट बनाएको राति गएर बिचरा दिनमै गर्दा पनि हुन्थ्यो, लुकेर भत्काएछ पोहोर। यस्तो छ स्थिति, होइन? अनि हाम्रो देशको तपाईँहरूले बुझिराख्नुपर्छ, कानुन ठिक छैन, कतिपय कानुन सच्याउनु पर्ने देख्छु। अनि इच्छा शक्ति पनि छैन हाम्रो, गर्छु भन्ने पनि छैन, काम गर्नै छैन क्या हामीलाई, है। म चाहिँ काम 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 भनेर हिँड्छु, बिहानदेखि नै कामको काम गर्नु मन लाग्छ, नगर्दा पनि हुन्थ्यो, अरूले खै गरेको छैन त, होइन? फुलमाला लाएर हिँडेकै छ, मेरै हो। म चाहिँ धुस्रेर फुस्रै नाली सफा गर्नेदेखि लिएर अहिले एकछिनमा तपाईँको पत्कर सोर्नेदेखि लिएर अफिसदेखि टाकटुक गर्नुपर्ने किन हुन्छ, अलिकति इच्छा शक्ति धेरै भएको हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। कि कसो पो हो? त्यही हो। सरसफाइ अभियानमा हामी जोडेका छौँ। थुप्रोजना चाहिँ नै तपाईँको श्रम अभियानमा जोडेका छौँ। थुप्रै थुप्रै काम भइराखेको छ, थुप्रै थुप्रै काम भइरहेको छ। सबैभन्दा ठुलो काम भनेको चाहिँ चेतना फैलाउने काम। हामी सबै सचेत बन्यौँ भने यस्तो फोहोरै हुँदैन क्या। सबैले अलिअलि खाएको कुरोहरू पनि गोजीमा लगाइहालिन्छ, डस्टबिन कता भनेर खोजिन्छ, बोरामा चाहिँ यो अभियान चलाइराख्नै पर्दैन थियो होइन? तर हामी के अरे सचेत भइसकेका छैनौँ, त्यसले गर्दा यो अभियानको खाँचो छ। अल्छी नमानिकन हामी सबैजनाले काम गर्नुपर्छ। हाम्रो सहर सफा देख्दा इज्जत हाम्रै बढ्ने होइन र? आउने बित्तिकै दुर्गन्धित यतै गनाएको छ, उतै कुहिराखेको छ भने भन्छ हामीलाई होइन? जति नै मेकअप गरेर हिँडौँ न, सहर त्यस्तो भएपछि इज्जत हाम्रो बढ्ने होइन। त्यसले गर्दा नगरको सरसफाइले नगरवासीको इज्जत र प्रतिष्ठा बढाउँछ, हाम्रो सभ्यता झल्काउँछ। सम्पूर्ण यहाँनिर चाहिँ नि छेउछाउबाट सुन्नुहुने, मिडियाबाट सुन्नुहुनेहरूलाई पनि भन्न चाहन्छु, तपाईँको घर अगाडि फोहोर मैलाको डङ्गुर हुनु भएन, फोहोर मैला छरिएको हुनु भएन, अल्छी नगर्नु होला। अब जस्तै यो घरकोले यति सफा गर्दाखेरि कति नै समय जान्छ होइन? जान्छ र समय कि हामी चाहिँ नि वर्षौँ वर्ष है ए सहरभरि भएन भएन यो धरान बाहिर पनि गएर सफा गर्छौँ हामी। हामीले त भ्याएकै छौँ। धेरै स्वार्थी पनि हुनु हुँदैन, धेरै स्वार्थी पनि हुनु हुँदैन होइन? पैसा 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 भन्ने एउटा गीत पनि निकालौँ कि क्या हो भन्दैछु म त। क्या हो पैसा बिच क्या हो है? पैसै मात्रै सोचिराख्ने मान्छेहरू पनि छ क्या। ए पैसा राति काटे सुत्दैन पनि, धेरै त्यसो पनि नगर्नु। कहिले काहीँ फुर्सद निकालेर श्रमदानमा आउने गर्नुहोस्, यो श्रमदान आउने गर्नुहोस् होइन? हामी त जहिले गरिरहेछ। कुकुरले पनि मेरो कुरा बुझ्यो क्या, छेउमा छेउमा आयो है। कुकुरले कुरा बुझिसक्यो, मान्छेले बुझ्दैन है। यस्तो यस्तो छ। त्यसले गर्दाखेरि धेरै स्वार्थी हुनु हुँदैन, आफू चिन्तै हुनु हुँदैन धेरै। मान्छे भनिसकेपछि समाजका लागि, देशका लागि, संसारका लागि सक्यो भने बाँच्नुपर्छ, त्यस्तो हुनु है। त्यसले गर्दाखेरि पैसाको पछाडि मात्रै दगुर्नु हुँदैन। व्यवसायीहरू पनि साथीहरू होइन, फुर्सद निकालेर पाइप तान्नु आउनु पर्यो होइन? पानी ल्याउँदैछौँ, सघाउँदै सघाउने रहेछ, धन्यवाद छ, नसघाउनेहरूलाई भने यो चाहिँ होइन। पाइप तान्नु पर्यो आउनु भिरमा छिटो छरी त भइसक्यो म जस्तो है। म हेर्नु न ट्याक्क पेट छ होइन, छिटो छरी त पनि छु अहिले, फात्रा फुत्रो उफ्रिहाल्छ, यसो भर भयो भने त्यो खम्बातिर पनि चढिहालिन्छ। ज्यान पनि हुनु पर्यो नि, ज्यान चाहिँ ठ्यास ठ्यास गर्ने राखेको छ, पैसा गरिराखेको छ बिचरा। सुगरको पोका, प्रेसरको पोका, कोलेस्ट्रोलको पोका, हार्ट एट्याक रहने परि है। के गर्नु त्यो? श्रमदान भनेको शरीरको लागि पनि गर्ने हो, स्वास्थ्यको लागि। श्रमदान भनेको समाजको लागि गर्ने हो, श्रमदान भनेको विकासका लागि गर्ने हो, चेतनाका लागि गर्ने हो, त्यो चिज होइन कि कसो हो? अनौठो खालको भाषण हुन्छ है हाम्रो, भाषण होइन यो है, यो सम्झाएको मात्रै हो। भाषण त म पनि राम्रो गर्छु नि, गर्नै पर्दा त हजुरहरू हजुरहरू भन्दै, तर सम्झाउँदा चाहिँ त्यसरी हुँदैन। त्यो छ। र अब सबैलाई भन्न चाहन्छु, हाम्रो सफा होस् एकदम, पहिलाभन्दा बेटर छ, अझै बेटर होस्। अर्कोचोटि आउँदाखेरि चाहिँ होइन कहाँ हो एउटै भेटिएन त भनेर जानु परोस् न होइन, त्यो चिज हो। र सरसफाइ गर्नु होला सबैले, सबैले सरसफाइ गर्नु होला। मैले अघि भने